हेलो।
हेलो,
हजुर नमस्कार। हजुर,
नमस्कार नमस्कार।
म लोकेन्द्र साई बोल्दैछु, नेपाली न्युज भन्ने मिडियाबाट बोल्दैछु सर। अनि हजुर सन्चै आरामै हुनुहुन्छ? कता हुनुहुन्छ हजुर, कता हुनुहुन्छ?
म कान्दाउली बम्बई।
ए मुम्बई कान्दलीमा हुनुहुन्छ। यो कस्तो भन्दाखेरि सर होइन, अब सर्टकटमा हामी कुराकानी गरौँ। अनि जो तपाईँको बहिनी लाग्नुहुन्छ नि पुनः चाहिँ सरिता रिमाल, उहाँ 4-5 दिनबाट फरार भएको भन्ने हामीले खबर सुनेका थियौँ सर होइन।
हजुर हजुर हजुर
हामीलाई पनि हजुरसँग केही कन्ट्याक्ट हुन्थ्यो कि नै उहाँ बहिनीको केही समय पहिला?
हजुर हजुर हजुर। मसँग अहिलेसम्म कन्ट्याक्टै भएको छैन। एकचोटि आजभन्दा 10-15 दिन अगाडि भएको थियो, तिनीहरूले झगडा गर्दा दुवैसँग मैले राम्रोसँग सम्झाइदिएँ उहाँहरूलाई। त्यहाँभन्दा पछि मसँग कन्ट्याक्ट पनि भएन।
त्यही त तपाईँसँग सम्पर्क, तपाईँसँग त्यहाँ मतलब भेट्नु भएन, कन्ट्याक्ट भएन। यहाँबाट भागेपछि अब कसैको सोच हुन्छ नि त, माइती दाइ भाइ भएपछि अब सम्पर्कमा जान सक्छन् भन्ने त्यस्तो सोच हुनसक्छ, त्यस कारणले त्यहाँ तपाईँको सम्पर्कमा आउनु भएन।
मेरो सम्पर्कमा आए भइदिए म अहिले अर्काको बहिनी मेरो भए पनि त ऊ त श्रीमती त अर्काकी हो नि त, होइन?
हजुर हजुर।
मैले त्यस्तो गर्ने त मेरो नियतले मान्दैन, अब उहाँहरूको नियतले मान्छ भने खै अब मेरो नियतले मान्दैन त्यो।
हराएको खबर तपाईँले सुनेपछि कतै खोजी खबरी गर्नुभयो कि नै?
अब खोजी खबरी माल उहाँहरूको, हामीले त उहाँहरूलाई भन्ने तपाईँहरू मैले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर मैले उहाँहरूलाई हराएको दिन पनि आइडिया दिएँ, तपाईँहरू उयो गर्नुहोस्, पुलिसले ऊ लग्दैन भने पनि सिआइबीसँग कन्ट्याक्ट गर्नुहोस्, सिआइबीले खोजी गर्छ भनेको उहाँहरूले केही अत्तोपत्तो गर्नु भएन।
हजुर, तपाईँको जुवाइँको भनाइ के छ? तपाईँको जुवाइँसँग कन्ट्याक्ट आजभोलि हुन्छ कि हुँदैन?
उहाँलाई हिजो बिहान मैले फोन गरेको थिएँ, उहाँसँग नम्बर उठेन उहाँको, उहाँले पहिला मिस कल गर्नुभएको थियो, कन्ट्याक्ट पनि भएको छैन मसँग।
हजुर।
मैले
त्यही त उहाँ तपाईँको विचारमा त्यही त के लाग्छ, आफ्नो बहिनी भनेपछि जो हामी सबैको एउटा बहिनी होइन, प्रवासको ठाउँबाट हराउनु राम्रो कुरा होइन।
हजुर, मैले के भनेपछि मेरो बहिनी सबैको हो, श्रीमती चाहिँ उहाँको होला होइन।
अब
बहिनी त अहिले तपाईँहरू हामी अहिले भनौँ न हामी सबै ठाउँबाट छरिएर कोही अब प्रवासमा छौँ भन्नुहोस्, कोही खाडी मुलुकमा छौँ भन्नुहोस् होइन, दुःख त सबैलाई लाग्छ।
हजुर हजुर हजुर, त्यही त अब उहाँ हराउनु भयो खबर सुन्दाखेरि हामीलाई पनि अब अलिकति दुःख लाग्यो प्रवासको ठाउँबाट, अब अथवा माइततिर जानु भयो होला कि या त कतै अन्त जानुभयो होला भनेर।
अन्त त्यो माइत गएछ न त्यहाँ त गयो भने मलाई त शङ्का तिनीहरूले कपाल लिएर गएछ भन्दाखेरि त्यो अब अन्तै गएछ। घर मैले हिजो नै आमा बुवालाई फोन गरेको थिएँ, आज साँझ मैले तब कैलाली दिदीको घरमा पुगेँ कि भनेर दिदीलाई पनि कन्ट्याक्ट गरेको, कैलाली मैले आफ्नो श्रीमतीलाई पनि कन्ट्याक्ट गरेको, यहाँ कसैको कन्ट्याक्टमा आएको छैन भन्ने कुरा आज बिहान पनि आएको थियो।
हजुर, त्यसो भए नेपाल पनि पुग्नु भएको छैन भनौँ, पुग्ने टाइम भएको छैन कि अथवा?
पुग्ने टाइम त के अब भन्नुहोस्, हिँडेरै गए पनि त मान्छे अब आज कति दिन भयो, 5-5 दिन भयो नि त, मान्छे कहाँबाट कहाँ पुग्छ? 5 दिन के एक हप्ता हुन थाल्यो, मान्छे एक हप्तामा त जर्मनी, थाइल्यान्ड, हङकङ पुगेर आउँछ।
हजुर हजुर, पुग्ने टाइम भइसक्यो। त्यसो भए तपाईँले गाउँतिर पनि खबर गरिसक्नुभयो, त्यहाँ पुग्नु भएको छैन भन्ने खबर आयो।
गाउँतिर मैले रेगुलर कन्ट्याक्ट गरिरहेको छु, आज आयो कि कन्ट्याक्टमा त्यो मान्छे आएको छैन भन्छ, अर्को दिन फोन गरेर आएको छैन भन्छ। मैले गएको दिनबाट त्यो त्यहाँबाट फरार भएको दिनबाटै मैले कन्ट्याक्ट गरिरहेको छु, गाउँतिर कोही आएको छैन भन्दैन।
त्यही त तपाईँको अब सोचमा, अब तपाईँको बहिनी भएको कारणले गर्दा तपाईँको सोचमा के लाग्छ अथवा किन फरार भएको जस्तो लाग्छ र के लाग्छ तपाईँको विचारमा? मतलब अब माइत पनि नगएपछि त अलिकति अब शङ्का लाग्न सक्छ, कतै अन्त अरूसँगै कतै जानुभयो होला कि या त कतै केही होला कि अन्य विषय होला कि, त्यसको बारेमा तपाईँलाई के लाग्छ?
मेन कुरो त हेर्नुहोस् है, मेन कुरो हामीलाई लाग्ने भनेको त कि अन्तै गयो कि माइत जाने भइदिए त आजसम्म त गइहाल्थ्यो नि त त्यो बाँदर, होइन?
हजुर हजुर।
माइत जाने भइदिए, यदि माइत जाने भइदिए भने यहाँ म दाइ थिएँ होइन, यहाँ मेरो अङ्कल मेरो यहीँ हुनुहुन्थ्यो, आज उहाँ घर जानुभयो भने त्यो मेरो भाइ त्यहीँ थियो, त्यसको साथमा म भाइलाई पनि यस्तो यस्तो भयो, म यहाँ दबाब हुन लाग्यो, यस्तो यस्तो दबाब सिर्जना हुन लाग्यो, म यसोमा बस्न सक्दैन, म हिँडेँ भनेर भाइसित त त्यसले एक वचन भनेर जानु पर्थ्यो नि त।
अनि तपाईँलाई जो 15 दिन पहिला कन्ट्याक्ट भएको थियो भन्नुहुन्थ्यो, त्यतिखेर के भन्नुहुन्थ्यो तपाईँलाई?
उहाँ अब दुईजना मैले त अब त्यो झगडा गरेँ हाने, अब केही गल्ती गरियो भने हाने होलान्। अब ज्वाइँले पनि भने मैले दुवैजना राम्रोसँग सम्झाइदिएँ। हेर्नुहोस् है, म पनि एउटा प्रवासी नेपाली सङ्घको सङ्गठनको यो कान्दाली एरियाको इन्चार्ज हो।
एकदम एकदम, हजुर हजुर।
त्यो मैले प्रवासी नेपाली सङ्घको पनि कुरा राखेको थिएँ। यसो गर्दाखेरि अब प्रवासी हाम्रो सङ्गठनले पनि यताउता गरिरहेछ, हामीले पनि यताउता सबैतिरबाट मैले उता हाम्रो उता के बेङ्गलोरमा पनि हाम्रो सङ्गठनलाई मैले फोन गरेको छु, त्यता पनि आएपछि कन्ट्याक्ट आउँदा उहाँहरूले पनि भन्नुभएको छ।
तपाईँले जो 15 दिन अगाडि फोन भएको थियो नि त्यतिखेर के भन्नुहुन्थ्यो, मलाई कुटपिट गर्नुहुन्छ, म यहाँबाट भाग्छु भन्नुहुन्थ्यो नि
तपाईँ मलाई अब तपाईँको रियल आइडी छ भने मलाई पाण्डे हरि गरेर सर्च गरेर मलाई फोन गर्नुहोस्। त्यसरी जनावर होइन, जनावर त होइन नि मान्छे, त्यसरी त कुटपिट गर्नु भएन नि त होइन।
फेसबुकमा? हजुर हजुर, त्यही त।
जनावरलाई पनि धेरै हान्यो भने पनि जनावर त्यो मानिसका सामुन्ने पछि आउँदैन होइन। उल्टा घरै पालेको तपाईँको गाई भन्नुहोस्, भैँसी भन्नुहोस्, हरेक चिज भन्नु न, त्यस्तो हुन्छ भनेपछि।
हजुर हजुर। त्यही त कस्तो भने अब सर होइन, हामीले उहाँलाई पनि यसै गरेर तपाईँलाई जस्तो गरेर उहाँलाई पनि सोधेका छौँ।
हजुर
उहाँसँगको पनि हाम्रो कस्तो भने हामी मिडियामा बोलिरहेका छौँ हामी अहिले, तपाईँको आवाज रेकर्ड पनि भइरहेको छ, तपाईँले पनि सही बोल्नुपर्ने हुन्छ, उहाँले पनि सही बोल्नुपर्ने हुन्छ। भोलि अब गलत निस्क्यो भने होइन हामी पनि गलत हुन्छौँ। यो अनुसन्धान अब किनभने सबैको छोरी बहिनी भोलि समस्या मलाई पर्न सक्छ, अर्कालाई पर्न सक्छ,
हजुर, समस्या त सबैलाई पर्छ होइन।
त्यही कारणले हो।
मैले
तपाईँले त्यही त 15 दिन पहिला तपाईँलाई जो फोन गर्नुभएको थियो त्यतिखेर अब मलाई कुटपिट गर्छन्, अब झगडा भइरहेको छ भन्नुभएको थियो। त्यसपछि उहाँले या म यहाँबाट भाग्छु, कतै फरार हुन्छु, छोड्छु भन्नुभएको थियो कि अथवा केही कुरै गर्नुभएको थियो, के भएको थियो?
मसँग त्यस्तो कुरो केही भएन, उहाँ छोडेर जान्छु भन्ने कुरो केही भएन। म त्यस्तो यसले मलाई पिट्छ, यसले मलाई उ गर्छ, म छोडेर जान्छु भन्ने कुरो केही भएन, त्यस्तो कुरो केही भएन। मैले के भनेपछि तिमीहरू पहिला पनि आफै लभ म्यारेज गरेर आयो, अहिले पनि कसरी आफैले बस्ने, कसरी के गर्ने, घरबार गरेर खाने भन्ने मैले त्यहाँसम्म सम्झाउँ
हजुर हजुर।
भनेपछि मान्दैनन् भनेपछि अब के गर्नुहुन्छ त? अब मान्दैन भने त मान्छेले एकचोटि एक वचन भने पनि त मान्छेले बुझ्छ नि त।
यो खबर अब तपाईँको बहिनीसँग पुग्यो अनि अन्य आफन्तहरूसँग पुग्यो भनेपछि तपाईँले भन्नुपर्ने मतलब विशेष त्यस्तो कुराकानी केही?
होइन, घर तिनीहरू पहिले पनि लभ म्यारेज गर्यो भने जसरी पहिला लभ म्यारेज गर्यो भने त्यसरी नै पछि बस्नु पर्यो तिनीहरूले होइन।
त्यही हो सर होइन, अब तपाईँले यति कुराहरू भन्नुभयो, तपाईँ अब खोजी कार्यमै हुनुहुन्छ।
हजुर।
त्यही हो, तपाईँले तपाईँको जुवाइलाई ती बहिनीलाई होइन त्यहाँसम्म यो खबर पुगेपछि तपाईँले खास खास भन्नुपर्ने विशेष केही के कुरा के छ, के विशेष के भन्न चाहनुहुन्छ?
ए त अब हेर्नुहोस् है, ज्वाइँले मेन कुरो ज्वाइँलाई के हो भनेपछि ज्वाइँले पनि अब आमा बाउलाई कुन स्तरमा राख्ने र श्रीमतीलाई कुन स्तरमा राख्ने र आफ्नो आफन्तलाई कुन स्तरमा राख्ने उहाँले जान्न पर्ने कुरा होइन, हामीले सिकाउनु पर्दैन उहाँलाई।
हजुर हजुर।
उहाँ पनि दुई चार क्लास पढेको मान्छे होला या नपढेको मान्छे भए पनि नपढे अनपढले पनि थाहा पाउँछ ज्वाइँ आफ्नो घर परिवार कसरी राख्ने
हजुर
होइन।
हजुर हजुर।
मेन कुरो बहिनीको के हो भनेपछि हिजो बिहान त्यसले माइती घरबाट के भनेर आयो र अहिले त्यो कसरी फरार भयो, कसलाई सोधेर फरार भयो, भोलि त्यो समस्या त्यो ज्वाइँलाई मात्रै होइन कि त्यसलाई पनि आउँछ नि त भोलि त्यो समस्या।
आउँछ आउँछ हजुर, त्यो त भविष्यको कुरा हो होइन।
हजुर, यदि सम्पर्क आमा आएपछि त मिलन त हुन पर्यो नि त दुइटाको। हिजो बिहान के भनेर गएको हुन्, कसरी के भनेर, हिजो बिहान बाबुआमा पनि चाहिन्थ्यो होला नि त, हिजो बिहान दाइभाइ चाहिन्थ्यो होला, हिजो बिहान यताउताको पनि कोही मान्छे चाहिन्थ्यो होला। नसोधेर हिँड्ने मान्छेले त अब के अहिले त त्यस्तो गर्नु भएन नि त। अहिले सबैले म मर्छु कि मर्या भइदिए पनि आजसम्म लास भेटिनु पर्ने होइन।
हजुर।
त्यो जिउँदो भइदिए पनि त कसैले न कसैले त्यो यत्रो दाजु भाइ आमा बुबा दिदी बहिनीको कसैको नम्बर त भए पनि त उसले कन्ट्याक्ट गरिदिनु पर्ने।
त्यही त खबर गर्नुपर्ने, त्यही त के लाग्यो तपाईँले अब जस्तै उहाँसँग अब घरभित्र सानोतिनो झगडा जसको पनि हुन्छ, त्यो सामान्य कुरा हो, हाम्रो पनि हुन्छ, तपाईँको हुन्छ, अर्काको हुन्छ, त्यो घरभित्र भएर घरभित्रै सामान्य त्यो विवाद त हुन्छ।
मिल्ने
तर कस्तो भने अब घरभित्र सानो झगडा भइसकेपछि अब यिनलाई सम्झाउँ अलिकति मतलब केही परिवर्तन गराउँ भनेर काहीँ कतै 5-6 दिन काहीँ आफन्तसँग लुकाउँ भनेर पछि सम्पर्कमा आउँला भनेर त्यस्तो पनि हुनसक्छ कि, या त कसै अर्को मान्छेसँग कन्ट्याक्ट भएर सिधै पहिला गएको पनि हुनसक्छ कि, अथवा यो के लाग्छ तपाईँलाई यो यस्तो यो मतलब?
मेन कुरो त मैले बुझे अनुसार त अब कसैसँग पहिला कन्ट्याक्ट थियो भने त्यो मान्छे बाहिरै गएको छ होइन। मर्ने कुरो त अब अचानक अब के त्यस्तै अब गलत नियत भएपछि मर्ने कुरो हो होइन, गलत नियतले मर्छ त्यो। भोलि बिहान आफ्नो ज्यान हालेर त्यसले अरूले त कसैको ज्यान जाने होइन, जाने त एउटीको मात्रै हो नि।
हजुर हजुर।
त्यो हो। हेर्नुहोस् कुरो मैले फेरि
त्यही त सर, अब तपाईँसँग हामीले यो त्यही त सोधपुछ, तपाईँको बहिनी हुनुहुन्छ भन्ने सुनेर नम्बर लिएर हामीले सोधपुछ गरेका हो। तपाईँ अब समाजसेवी होइन, प्रवासी सङ्घको एउटा इन्चार्ज पनि हुनुहुँदो रहेछ, राम्रो मान्छे, राम्रो समाजसेवी व्यक्ति पनि। तपाईँले अब त्यही त खोजी कार्यमा सपोर्ट गर्नु होला।
के हुन्छ भनेपछि सर हेर्नुहोस्, तपाईँ पनि अब एउटा पत्रकार जस्तो मिडिया प्रेमी है,
हजुर।
मैले त हजुरसँग झुटो बोलेर भोलि बिहान मैले आफ्नै इज्जत डाउन गर्नु त मलाई पनि उचित भएन नि त। यदि घर गएको थियो भने मैले त
भएन हजुर, भएन। मैले तपाईँलाई हजुर भएन, त्यही त तपाईँले त सही यस्तो समाजसेवी मान्छे, तपाईँको त धेरै जनताको विश्वास छ, गाउँको गाउँलेहरूको विश्वास छ, सबै आफन्तको विश्वास छ, प्रवासको ठाउँमा पनि समाजसेवा गर्ने मान्छे भनेपछि त।
राजदूतावासको नम्बर थियो, दूतावासको त्यो चेन्ज भएर छ, नयाँ दूतावासको नम्बरमा म दूतावाससम्म पनि कन्ट्याक्ट गर्ने भनेर मैले यहाँबाट प्रोसेस चालिरहेको छु, दूतावासको नम्बर भेटिरहेको छैन।
हजुर हजुर।
त्यस्तो हो हेर्नुहोस् कुरो।
राजदूतावासले पनि यताका समाजसेवी सङ्गठनलाई पहल गर भनेर अर्काको जिम्मा दिने हो। बरु अब हराएको खोजी कार्यको लागि अब सुरुमा त्यतिखेरै बरु नेपालको बोर्डर होइन, माइती नेपाल प्रशासन त्यहाँसम्म कन्ट्याक्ट गरेर के यस्तो गर्न सकिन्छ?
मैले भन्नुहोस्, यता मैले रुपैडिया नाकामा पनि मैले त्यहाँ हाम्रो एउटा हुनुहुन्छ इन्चार्ज, हाम्रै दाइ पर्ने, उहाँलाई पनि कन्ट्याक्ट गरिरहेको छु। यता सुदूरपश्चिममा पनि मैले कन्ट्याक्ट गरिरहेको छु, दुवै नाकामा मैले कन्ट्याक्ट गरिरहेको छु। उताबाट मैले यस्तो यस्तो मान्छे आएपछि यस्तो यस्तो गर्नु होला भनेर
हजुर
मैले त्यहाँसम्म गरेँ भने उहाँको त माल त उहाँहरूको हो नि त। उहाँहरूले अस्ति मैले उहाँहरूलाई धेरै भने, पहिले सब दुईवटा पासपोर्ट साइजका फोटो बनाउनुहोस्, या थानाले पुलिस चौकीले लगेन भने सिआइबीलाई कन्ट्याक्ट गर्नुहोस् पनि भने उहाँहरूलाई। उहाँहरूले केही गर्नुहुन्न, माल त उहाँहरूको हो नि त, आखिरी बहिनी मेरी हो नि त।
हजुर, उहाँले पनि खोजी कार्यमा तीव्रता दिनु पर्यो। हामीले उहाँहरूसँग भेटेर भिडियो पनि बनाएका छौँ सर, होइन?
अहिले भनेर भन्नुहोस् है, तपाईँ अहिले खासै भनेर भोलि बिहान मान्छे भेटिहालियो भने पनि भोलि बिहान इष्टमित्रहरूसँग तितो पिरो गरेर गर्नु केही छैन। खास भोलि बिहान भेटिएन भने कुनै कानुनी उस दायरामा जाउँला। हरेक छ, माइती नेपाल छ, महिला सञ्जाल आयोग छ, भोलि बिहान मानव अधिकार आयोग छ, धेरै छन् नि त।
हजुर हजुर,
आयोग कानुनी हिसाबमा जाउँला नि त भोलि बिहान।
एकदम। त्यही त हजुर, अब किनभने हामीले पनि सत्य बाहिर ल्याउनु पर्ने हुन्छ। जस्तै अब पहिले नगएको ठाउँमा पहिले गए पनि भनिदिनु भएन त्यो नदेखेर, अब माइत गएर बसेका छन् पनि भनिदिनु भएन, कतै मरिन् पनि भनिदिनु भएन, किनभने त्यो पत्ता गर्नु पर्यो हामीले त।
हजुर हजुर,
खास कुरा के हो त, कसरी हुन सक्छ र?
मैले कन्ट्याक्ट गरिरहेको छु उहाँहरू, मैले जति तीव्रता उहाँहरू लगिदियो भइदियो उतिखेर मैले उनीहरूको 8 बजे निक्लेको थियो, दिउँसो 1 बजीतिर मलाई फोन आएको थियो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। मैले उतिखेरै उहाँहरूलाई भने, दुईवटा पासपोर्ट साइजको फोटो बनाउनुहोस्, सिसिटिभी भोल्टेज चेक गर्नुहोस्, नभए अनि कुन गाडी त्यो ए टु जेड थाहा हुन्छ, कुन गाडीमा बसेको छ, कुन गाडीमा हरेक हो त। अहिले त आधुनिक जमाना छ नि त, भन्नु न। अहिले हजुर हामी बिल्डिङबाट बाहिर निस्कँदा पनि त थाहा हुन्छ नि त अहिले त।
अब ठिक छ, हामी फेरि पनि तपाईँसँग कन्ट्याक्ट गर्नेछौँ हजुर। यति अब तपाईँले जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
ल हजुर, ओके, धन्यवाद।